कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु र यहाँ उपस्थित हुनुभएका स्वाध्याय प्रेमी सबैजनमा स्वागतपूर्वक बिहानीको नमन छ, प्रणाम छ। प्रियव्रत राजाका 10वटा छोरा भए, आग्निद्र आदि नाम गरेका। कान्छी छोरी भइन् ऊर्जस्वती नाम गरेकी। कवि, महावीर र सवन, के नाम? कवि, महावीर र सवन, यी तीन नाम गरेका छोराहरूले ब्रह्मचर्य नै पालन गर्ने भए, ब्रह्मचारी नै रहे। नैष्ठिक ब्रह्मचारी बनेर सन्यास आश्रमलाई स्वीकार गरे। सन्यास आश्रम या त ब्रह्मचर्यदेखि नै स्वीकार गर्न सकिन्छ। यदि गृहस्थमा आयो भने पहिले ब्रह्मचारी, फेरि गृहस्थी, त्यसपछि फेरि के वानप्रस्थी, केही दिन संसारका विषयबाट विमुख भएर त्यसपछि फेरि अभ्यास गर्दा गर्दै सन्यासी बन्नु पर्दछ। यस्तो नियम छ। सिधै ब्रह्मचारीबाट पनि सन्यासी बन्न सक्दछ। गृहस्थ आश्रममा गयो त केही दिन प्रतीक्षा गर्छ। त यस प्रकारले तीनवटा छोराहरू सिधै सन्यासी बने। कवि नाम गरेका, महावीर नाम गरेका, सवन नाम गरेका। बाँकी जो प्रियव्रत राजाले आफूले सातवटा परिक्रमा गर्दाखेरि सात द्वीपको रचना भयो। आफ्ना बाँकी बचेका सातवटा छोराहरूलाई ती एक एक द्वीपको अधिपति बनाइदिनु भयो। अर्की पत्नीबाट उत्पन्न भएका उत्तम, तामस, रैवत यी तीन छोराहरू तेस्रो, चौथो र पाँचौं मन्वन्तरका अधिपति भए। तेस्रो, चौथो र पाँचौं। पहिलो दोस्रामा स्वयम्भू मनु र स्वारोचिष मनु, छैटौंमा चाक्षुष नाम गरेका मन्वन्तरका अधिपति भए। अब यी सबै आआफ्ना कार्यमा संलग्न भएपछि छोरीको कुरा आयो, छोरीको विवाह कहाँ भयो भनेर त्यसको प्रसङ्ग अब आउँछ। यसलाई हामी पाँचौं स्कन्धको पहिलो अध्यायको 34औं नम्बरमा हामीले यसको स्वाध्याय गरौँ। हजुरहरूले पनि आफ्ना पुस्तकमा यसलाई निकाल्नुहोला। दुहितरम चोर्जस्वते नामोशनसे प्रायच्छद यस्यामासीत् देवयानी नाम काव्यसुता। अनि यहाँ छोरीलाई कहाँ विवाह गरे अनि छोरीबाट पनि के नाम गरे कि नातिनी जन्मिन्, यसको वर्णन यहाँ गरेको छ। दुहितरम पुत्रीलाई कसले? राजा प्रियव्रतले। च ऊर्जस्वती, कसलाई? ऊर्जस्वती नाम गरेकी दुहितरम पुत्रीलाई नाम उशनसे, ऊर्जस्वती नाम गरेकी छोरीलाई उशनसे, उशना शङ्कराचार्यलाई के अरे शुक्राचार्यलाई भनिन्छ। उशनसे शुक्राचार्यलाई प्रायच्छत प्रदान गरे, विवाह गरिदिए। अर्थात् शुक्राचार्यका साथमा आफ्नी छोरीको विवाह गरिदिए या शुक्राचार्यलाई आफ्नी छोरी दिए प्रायच्छत। यस्याम, यस्याम जो छोरीबाट आसीत थिइन् देवयानी नाम काव्यसुता। काव्यसुता भन्नाले शुक्राचार्यकी छोरी। काव्य किन भनियो? किनकि शुक्राचार्यलाई कवि पनि भन्ने हुन्। कवि एक नाम पनि हो, उशना एक नाम हो, शुक्र यो पनि नाम हो। आचार्य भएका कारणले शुक्राचार्य भए। कवि, उशना, शुक्राचार्य यी नाम हुन्। अनि ऊर्जस्वतीबाट देवयानी जन्मिन्, यो प्रसङ्ग आउँछ। देवयानीको प्रसङ्ग भागवतमा आउँछ। हालाकि त्यहाँ बृहस्पतिका पुत्र कचको सम्बन्ध त आउँदैन, तर यसो अरू ग्रन्थहरूमा पढ्ने बेलामा देवयानी बृहस्पतिका पुत्र कचका साथमा प्रेम गर्थिन्। एक दोस्रामा प्रेममा रहेका यिनी भए पनि बृहस्पतिका पुत्रले देवयानीलाई स्वीकार गरेन। किन स्वीकार गरेन भने तिमी त मेरा गुरुकी पुत्री हौ, यस कारणले तिमी मेरी बहिनी भयौ, मैले विवाह गर्न मिल्दैन भनेपछि देवयानीले श्राप दिएकी थिइन्। एक आपसमा श्राप दिएपछि त्यसको परिणति के भयो? देवयानीको विवाह ययाति नाम गरेका राजाका साथमा भयो। एक राक्षस राजकी पुत्री शर्मिष्ठा र गुरुकी पुत्री देवयानी, यो प्रसङ्ग भागवतमा आउँछ, कहिले फेरि यसको जुन बेला आउला त्यो सुनाउला, किनकि यहाँ दिएको छ भन्नुको अर्थ के भयो? अवश्य पनि भागवतमा यसको प्रसङ्ग आउला। अनि यिनै शर्मिष्ठा र देवयानीबाट पाँचवटा पुत्रहरू भए, 3 र 2 गरेर पाँचवटा पुत्र भए। अनि यिनैमा यदुकुल, वृष्णिकुल यी सबै यिनैबाट ययातिबाट नै उत्पन्न भएका हुन्, यसो बुझ्नु पर्दछ। आउनुहोस् यसलाई हेरौँ। दुहितरम आफ्नी छोरी ऊर्जस्वती नाम गरेकी कन्यालाई उशनसे प्रायच्छत, शुक्राचार्यलाई प्रदान गरिदिए, जसबाट देवयानी नाम गरेकी काव्यसुता शुक्राचार्यकी छोरी उत्पन्न भइन्। अब अगाडि हेरौँ 35 नम्बरको श्लोकलाई। नैवं विदः पुरुषकार उरुक्रमस्य पुंसां तदङ्घ्रिरजसा जितषड्गुणानां चित्रं विदुरविगतः सकृदादतीत यन्नामधेयमधुना सजहाति बन्धम्। यहाँनिर भनियो कि हे राजन, आफ्नी कन्या ऊर्जस्वतीको विवाह शुक्राचार्यजीसँग गरे, जसले भगवानका चरण कमलको रजको प्रभावले शरीरमा भोक प्यास आदि यसलाई जितिलिएको छ, मनका सहित ज्ञानेन्द्रिय यिनका विषयहरूलाई जितिलिएको छ। यस प्रकारका भगवत भक्तहरूको यस प्रकारको पुरुषार्थ हुनु के आश्चर्यको कुरा हो र? किनभने एकदमै नीच योनिको मानिसले पनि यदि भगवानको एक पटक नाम उच्चारण गर्दछ भने के भनिएको छ? संसारको बन्धनबाट मुक्त हुन्छ। अब भन्नुहोस् त, एकदमै निम्न कोटिको व्यक्तिले पनि यदि भगवानको नाम लिएमा संसारको बन्धनबाट मुक्त हुन्छ भने रात दिन आफ्ना इन्द्रियहरूलाई जितेर तपस्यामा लागेका प्रियव्रतका लागि यो कुनै ठुलो कुरा भएन। नैवं विदा एवं विदा यस प्रकारको पुरुषकार, पुरुषकार पुरुषले गर्नेवाला यो जो पुरुषार्थ जो गर्नुभयो, सात द्वीप बनाइदिनु भयो, सात समुद्र बनाइदिनु भयो, यस प्रकारको पुरुषकार उरुक्रमस्य, उरुक्रमस्य जसले भगवानको पुंसाम मानिसहरूका बीचमा यो जो पुरुषार्थ छ, उरुक्रमस्य तदङ्घ्रि रजसा, उरुक्रमस्य भगवानको तद उनको अङ्घ्रि चरणको रजसा चरण कमलको रजसा धुलोको प्रभावले चरण कमल को धुलोलाई आफ्ना शिरमा धारण गरेका प्रभावका कारणले जसले जित षड्गुणानाम छवटा गुणहरू जसले जितिसकेको छ। अब छवटा के के जिते? भोक प्यासलाई जित्यो, जरा मृत्युलाई जित्यो, शोक मोहलाई जित्यो। ठिक छ, यहाँनिर शोक मोह आदि जरा मृत्यु भोक प्यास यसलाई पनि जिते, ज्ञानेन्द्रिय र मनलाई पनि जित्यो, यी पनि छ भए। यसलाई जसले जितिसकेको छ यस प्रकारका चित्रम विदुर विगतः। अब चित्रम यो केही आश्चर्यको कुरा होइन। विदुर विगत एकदमै निम्न योनिमा जन्मेको मानिसले पनि सकृत आददीत, सकृत एक पटकमा पनि आददीत यदि भगवानको नाम उच्चारण गर्दछ भने यन्नामधेयम जसको नाम उच्चारण गर्नाले अधुना अहिले नै तत्काल नै स त्यो निकृष्टै व्यक्ति किन नहोस्, स जहाति बन्धम, त्यो बन्धनबाट जहाति मुक्त भएर जान्छ, अर्थात् बन्धनको त्याग गरेर जान्छ। भनेपछि अब जो भगवानकै भक्त हुन्, रात दिन यस प्रकारका यी छ छ गुण जसले जितेका छन्, भोक प्यासमाथि नियन्त्रण छ, जरा मृत्युमाथि नियन्त्रण छ, शोक मोहमाथि नियन्त्रण छ, ज्ञानेन्द्रियलाई आफ्नो वशमा गरेका छन्, मनलाई आफ्नो वशमा गरेका छन्, फेरि उनका लागि त यो कुरा केही ठुलो कुरा होइन। यस प्रकारको जो पुरुषार्थ त त्यो पुरुषार्थका बारेमा कुनै आश्चर्य गर्नुपर्ने कुरा होइन। स एवं अपरिमित बल पराक्रम एकदा तु देवर्षि चरण अनुशयन अनुपतित गुण विसर्ग संसर्गेण अनिर्वृतामिवात्मानं मन्यमान आत्मनिर्वेद इदम आह। अब यस्ता पराक्रमले युक्त थिए महाराज प्रियव्रत। अब पहिले देवर्षि नारदका शरणमा गएकै हुन्, ज्ञान पाएकै हो। फेरि पनि यहाँ प्रपञ्चमा जब यी फसे, प्रपञ्च भन्नाले यो संसारमा जब फसे, अब यहाँ फसेका कारणले आफूलाई यति सब भएर पनि अशान्त देख्नुभयो, मनमा बडा वैराग्य उत्पन्न भयो। अनि वैराग्य उत्पन्न भएपछि यस प्रकारले भन्न लागे कि मैले त आफैलाई यो विषयहरूको अन्धा कुवामा मैले फालिदिएछु, यो मैले आफैले यसो के गरे। स एवं यस प्रकारले अपरिमित बल पराक्रम, अपरिमित भन्दा एकदम अतुलनीय शक्ति भएका, बल पराक्रम, बल भएका, पराक्रम भएका यस्ता ती राजा प्रियव्रत एकदा तु एक समयमा, एकदा तु एक समयमा त देवर्षि चरणानुशयना नुपतित गुण विसर्ग संसर्गेण, देवर्षि नारदका चरणमा शरणागत भएका अनि देवर्षि नारदका चरणमा परेर जो ज्ञान प्राप्त गरेका, अनि त्यसपछि फेरि ब्रह्माजी आदिका द्वारा यो राज्यलाई लिन स्वीकार गरेका। त यहाँ के भए, यो जो संसारको संसर्ग छ, प्रपञ्च छ, यसमा फेरि गुण विसर्ग संसर्गेण, यी विभिन्न गुणको संसर्गमा रहेका कारणले विसर्गेण अनिर्वृतम इव आत्मानम, आफूलाई निवृत्त जस्तो होइन, किनकि संसारमा प्रवृत्त हुनुभयो नि, अनिवृतम इव अनिवृत्त भएका जस्तै एकदमै जसरी संसारमा अशान्त मन रहन्छ त्यस्तै स्वयंलाई अशान्त जस्तो इव आत्मानम आफूलाई मन्यमान मान्दै आत्मनिर्वेद, आत्मनिर्वेद आत्मा मनमा भित्री हृदयमा निर्वेद एकदमै खिन्नता भएका, निर्वेद वैराग्यलाई धारण गर्नेवाला, या निर्वेदको अर्थ खिन्नतालाई धारण गरेका, खिन्न भएका स्वयं यस प्रकारले इदम आह, यस प्रकार आफूलाई भने, के भने, अहो असाध्वनुष्ठितं यदभिनिवेशितोऽहम् इन्द्रियैः अविद्यारचित विषम विषयान्धकूपे तद अलम अलम अमुष्या वनिताया विनोद मृगम माम धिक धिक इति गर्हयाञ्चकार। यो त राम्रो भएन। म त विषयहरूका अन्धकूपमा म खसालिएछु। के कारणले? विषयहरूप्रति लोभ गरेका कारणले यी इन्द्रियहरूले मलाई त विषय रूपी अन्धकूपमा खसालिदिए। अब धेरै भयो, अब म यहाँ स्त्रीको खेलौना विनोद मृगम क्रीडा मृग बनेर अब म बस्दिन। अब म बाँदरका जस्तै अब म नाच्दिन। अब यस प्रकारले आफूलाई धेरै प्रकारले धिक्कार गर्नुभयो कि यो त धिक्कारको कुरा हो। अहो अहो आश्चर्य छ, असाधु अनुष्ठितम। असाधु यो त सज्जनले गर्नेवाला काम होइन, यो त दुष्टहरूले गर्नेवाला काम हो, दुर्जनको काम हो। त यस्तो सज्जनले गर्नेवाला काम मैले असाधु अनुष्ठितम, मैले सज्जनले गर्नेवाला काम गरिन, नराम्रो काम मैले गरे। के भएर? यत अभिनिवेशितः, यत जो म अभिनिवेशितः, यता म प्रेरित गरिए या यता म खसालिए, यत अभिनिवेशितः अहम इन्द्रियै कसका द्वारा खसालिए? यी इन्द्रियहरूका द्वारा म खसालिए। कस्तो? अविद्या रचित विषम विषय अन्धकूपे। कहाँ खसालिए म? अविद्याका द्वारा रचित गरिएको बनाइएको विषम विषय अन्धकूपमा, एकदमै ज्यादै डर लाग्दो यो अन्धकारमय कुवामा म त इन्द्रियहरूका द्वारा यहाँ खसालिए, म यसमा परेको छु। अब हेर्नुहोस्, तत् अलम अलम अमुष्या, त्यसैले अब अलम अलम भयो भयो, अब मलाई पुग्यो पुग्यो, अब म यो विषय भोगमा फस्न म चाहदिनँ। अलम भनेपछि पर्याप्त यसलाई सूचना दिन्छ। तद अलम अलम अमुष्या अमुष्या यिनी वनिताया वनिताया स्त्रीको विनोद मृगम, यो हास परिहासको मृगम मृग जस्तो, या विनोद मृगम भन्नाले खेल्नेवाला खिलौना जस्तो, विनोद मृगमको अर्थ क्रीडा मृगम इव खेल्नेवाला खिलौना जस्तो, माम मलाई धिक धिक इति मलाई धिक्कार छ धिक्कार छ इति यस प्रकारले गर्हयाञ्चकार आफ्नो स्वयंको नराम्ररी आफूलाई भने आफ्नै निन्दा गर्न लागे। ल, यस प्रकार अब संसारका विषयप्रति प्रियव्रतलाई खिन्नता भयो, आफ्नै निन्दा गर्न लागे। अब हेर्नुहोस् 38 नम्बरलाई हेरौँ है। परदेवता प्रसादाधिगतात्म प्रत्यवमर्शेनानुप्रवृत्तेभ्यः पुत्रेभ्यः इमां यथादायं विभज्य भुक्तभोगां च महिषीं मृतकमिव सह महाविभूतिमपहाय स्वयं निहित निर्वेदो हृदि गृहीत हरिविहारानुभावो भगवतो नारदस्य पदवीं पुनरेव अनुससार। अब यहाँनिर प्रियव्रत महाराजले भन्नुभयो, भइगयो, धेरै भोग भोगियो, धेरै यसका पछि लाग्यो, विषय भोगका पछि। अब यी सातवटा छोराहरू घरमा छन्, यिनीहरूलाई म यो पृथ्वीलाई सात भागमा बाँटिदिन्छु अनि सारा घर परिवार राज्य स्त्री पुत्र आदि सबैलाई छोडेर भगवानको चिन्तन गर्दै नारदजीका बताएका मार्गमा फेरि गएर भगवानको नाम आफ्ना चित्तमा धारण गर्दै नारदजीका बताएका मार्गलाई अनुसरण गर्न हिँडे या अनुसरण गर्न लागे, यानि कि भगवानको भक्तिमा रत रहे। अन्तिममा भगवानकै भक्ति त काम लाग्ने रहेछ। करोडौं वर्षौंसम्म भोगेको भोग काम लाग्ने रहेनछ। परदेवता, परदेवता परमदेवता भगवान नारायणको प्रसाद कृपाका द्वारा अधिगत प्राप्त भएको आत्म प्रत्यवमर्शेन, आत्म प्रत्यवमर्शेन आत्मज्ञानका कारणले, जो भगवान नारायणका द्वारा प्राप्त भएको जो आत्मज्ञान छ त्यो आत्मज्ञानका कारणले अनुप्रवृत्तेभ्यः, जो अनुप्रवृत्ति भनेको आफ्ना पछि पछि लागिरहनेवाला यी जति पनि पुत्रेभ्यः पुत्रहरू छन्, यी जो आफ्नो आज्ञालाई मान्नेवाला छन्, पुत्रेभ्यः पुत्रहरूलाई इमाम यथादायम विभज्य, इमाम भन्नाले यो पृथ्वीलाई यथादायम जसका योग्य जो हो, यथायोग्यम यथादायम यथायोग्यम विभज्य बाँटेर भुक्तभोगाम भोग गरिएकी, भुक्तभोगाम भोग गरिएकी यो पृथ्वी च र महिषीम, महिषीम रानीलाई पनि भनौँ है, महिषीम रानीलाई पनि, यो पृथ्वीलाई रानीलाई मृतकम इव मरेकी जस्ती सम्झेर, मृतक जसरी मरेको शरीरलाई त्याग गरेको हुन्छ त्यस्तै मृतकम इव मरेको शरीर जस्तै सह महाविभूतिम अपहाय, अनि जति पनि सह महाविभूति भन्नाले यो राज्यको साम्राज्य, यो राज्यको कोषादि भोग ऐश्वर्य यो सहित अपहाय, यो सबैको त्याग गरेर के एक त पृथ्वीको, दोस्रो पत्नीको, पत्नीले आफ्ना परिवार पनि आयो, अनि त्यसैका साथमा यो राज्यको लक्ष्मीलाई पनि यहाँ जनायो, यो सबैलाई अपहाय त्याग गरेर स्वयं निहित निर्वेदो, निहित निर्वेद, निर्वेद वैराग्यलाई धारण गरेका यस प्रकारका हृदयमा वैराग्य भएपछि गृहीत धारण गरेका चिन्तन गरेका हरिविहार अनुभावो, भगवान श्री हरिको विहार लीला चरित्रहरूलाई अनुभाव यो चिन्तन गरेका यी प्रिय व्रतले सबैलाई त्याग गरी भगवतो नारदस्य, भगवान नारदको पदवीलाई, पदवीको अर्थ हो मार्गम, पदवीम मार्गम अनुससार, अनुससार कसरी पुनरेव, पुनरेव फेरि पनि, पुनः एव फेरि पनि त्यही मार्गलाई देवर्षि नारदको मार्गलाई अनुससार अनुसरण गरे। अब यहाँनिर तल दियो तस्य हवा एते श्लोकाः, यिनै राजा तस्य भन्नाले प्रियव्रतका लागि एते यिनी यी श्लोकहरू श्लोकाः उनैका लागि यो श्लोक प्रसिद्ध छ। 39 नम्बरलाई हेरौँ। प्रियव्रतकृतं कर्म को नु कुर्याद् विनेश्वरं यो नेमि निम्नैरकरो छायां घ्नन् सप्तवारिधि। यो नेमि निम्नैरकरोत् छायां घ्नन्, छायां घ्ननन्, है विचार गर्नुहोला, छायां घ्ननन् सप्तवारिधि। अरे महाराज, प्रियव्रत कृतम कर्म, प्रियव्रतले गरेको कामलाई, प्रियव्रतले गरेको कर्मलाई को नु कुर्यात, कसले गर्न सक्दछ र? विनेश्वरम, बिना ईश्वरको, सर्वसमर्थ भगवानका बाहेक, ईश्वरका बाहेक अरू प्रियव्रतले गरेको कामलाई कसले गर्न सक्दछ? अर्थात् यो राजा प्रियव्रतले गरेको काम पनि यो भगवानले नै गरेको कार्य हो, यस प्रकारले सम्झनु पर्दछ। यो नेमि निम्नैः अकरो, यो जसले नेमि निम्नैः रथ चक्रबाट त्यसबाट दाबिएर करोत गर्नुभयो के छाया, हैन, रातको जो अन्धकार छ, छाया छ, त्यो चारैतिर घुमाउँदै छायाम घ्ननन, छायालाई नष्ट गर्दै सप्तवारिधीन अकरोत, सातवटा समुद्र पनि बनाइदिए। ती रथका चक्रबाट जो खाल्डाहरू बने त्यसले सात समुद्र बनाइदिए। यस्तो भगवानको समर्थता बाहेक या भगवान स्वयंले बाहेक अरू कसले यस्तो कार्य गर्न सक्दछ? भूसंस्थानं कृतं येन सरिद्गिरिवनादिभिः सीमा च भूत निर्वृत्यै द्वीपे द्वीपे विभागशः। अब यहाँनिर भूसंस्थानम, अब सातवटा समुद्र पनि बनाइदिए। भूसंस्थानम भन्नाले यो माथि पृथ्वीको रचना पनि गरिदिए, द्वीप रचना पनि गरिदिए, या भन्नुहोस् त्यो द्वीपमा बस्नेवाला बसोबासको व्यवस्था पनि गरिदिए। कृतम येन, जुन राजा प्रियव्रतले यो गरिदिए। सरिद गिरि वनादिभि, सरिद नदीहरू, गिरी पहाडहरू, वन जङ्गल आदिका द्वारा सीमा च भूत निर्वृत्यै, सीमा च सीमा पनि निश्चित गरिदिए। ल है, यो नदीभन्दा यता यो जम्बुद्वीप हो, यसभन्दा यता यी शालमली, प्लक्ष, कुश, क्रौञ्च आदि यी द्वीपहरू हुन्। यस प्रकारले यिनीहरूको सीमा पनि निर्धारण गरिदिए। सरिद गिरी बनादेवी, सरिद नदी, गिरी पर्वत, वन जङ्गल आदिका द्वारा येन कृतम, जसले यो विभाजन पनि गरिदिए। सीमा छ, सीमालाई पनि निश्चित गरिदिए। भूत निर्वृत्यै, भूतहरूको निवृत्तिका लागि अर्थात् प्राणीहरूको सुख सुविधाका लागि द्वीपे द्वीपे विभाग, द्वीप द्वीपमा विभाग गरेर यो सबै कुरालाई व्यवस्थित गरिदिए। यो भगवानकै पुरा शक्ति भएका यो प्रियव्रतको यो कार्य यस्तो रह्यो। अर्थात् भगवानका शक्ति बिना यस्तो गर्न सम्भव थिएन, तर प्रियव्रतले यो कार्य पुरा गरेका छन्। भौमं दिव्यं मानुषं च महित्वं कर्मयोगजं यश्चक्रे निरयौपम्यं पुरुषानुजन प्रिय। भौमं, यो भौम भन्छ यो पातालको, भौमम पाताल लोकमा जो छ, दिव्यम भन्नाले दिव्य भवा स्वर्गलोकमा जे छ, मानुषम यो मृतलोकम यो मनुष्य लोकमा जे पनि छ, यो तीनै लोकमा भएको महित्वम कर्मयोगजम, महित्वम कर्मयोगजम, महित्वम ऐश्वर्यलाई पनि कर्मयोगजम कर्मयोगका द्वारा कर्म अनुष्ठानका द्वारा जति पनि उत्पन्न हुनेवाला यो ऐश्वर्य छ, यस चक्रे निरयौपम्यम, यस चक्रे जसले गरिदिनु भयो, निरय औपम्यम, निरय भन्छ नरकका समान, औपम्य उपमावाला, निरकका समान जसले माने, पुरुषानुजन प्रिय, पुरुषका अनुजन प्रिय, पुरुष अनुजन भगवानका पछि लागिरहनेवाला भगवानका भक्त नारदजी उनका पनि प्रिय भन्नाले यी प्रिय व्रतले भगवानका भक्त नारद आदिका पनि ज्यादै प्यारा यी राजा प्रियव्रतले कर्मको अनुष्ठानद्वारा पाताल स्वर्ग र मनुष्य लोकमा हुनेवाला यो ऐश्वर्यलाई नरक तुल्य माने। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे प्रियव्रत विजये प्रथमो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। सबैको जय होस्। शुभ दिन,